अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अन्य अतिथिजीहरू, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, प्रतिस्पर्धी मित्र लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् म अस्मिता शर्माको तर्फबाट न्यानो अभिवादन। आज यस कञ्चन जेसिसद्वारा आयोजित भोइस अफ कञ्चनको ग्रान्ड फिनालेमा मलाई पनि सहभागी भई आफ्ना विचारहरू व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा आफूले आफूलाई निकै गर्वशाली ठानेकी छु र यस्तो सुनौलो अवसर प्रदान गर्नुभएकोमा म आयोजकलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै सभाध्यक्ष मार्फत कार्यक्रम विषय प्रवेशको अनुमति चाहन्छु। प्रस्तुत शीर्षक सान्दर्भिक एवं समसामयिक महसुस गरेकी छु। सर्वप्रथम त म भ्रमण वर्षका बारेमा केही भन्न चाहन्छु। 20 लाख पर्यटकलाई नेपालभित्रै दिगो पर्यटन विकास गरी समृद्ध नेपाल र सुखी नेपाली बनाउनका लागि अगाडि बढाइएको अभियानै भ्रमण वर्ष सन् 2020 हो। योभन्दा पहिले पनि नेपालमा सन् 1998 र सन् 2012मा पर्यटकीय वर्ष मनाइएको थियो। सन् 2018मा 12 लाख पर्यटकहरू नेपाल भित्रिएको सन्दर्भमा सन् 2020मा 20 लाख पर्यटकहरू भित्राउन सकिने सम्भावना बढेको हो। जीवनकाल अनुभवलाई मुख्य नाराका रूपमा अगालेर यस अभियानलाई अगाडि बढाइएको छ, जसका लागि नेपाल सरकारले पनि 8 करोडको बजेट छुट्याएको कुरा हामी सबैलाई अवगत नै रहेको छ। यस अभियान मार्फत सरकारको सङ्घको सञ्जाल विस्तार भएका 80 मुलुकबाट पर्यटन भित्र्याउनका निमित्त 3 मित्र आफ्नो मुलुक पठाऊ अभियानलाई पनि अगाडि बढाइएको छ। सभाध्यक्ष महोदय, पर्यटन क्षेत्रलाई विकास गर्दै देशैभरि जनजीवन सुधार गर्ने, नेपालको छवि अन्तर्राष्ट्रिय पर्यटन बजारमा लोकप्रिय बनाउने, हवाई सेवालाई सुरक्षित र भरपर्दो बनाउने अनि नयाँ लगानीकर्तालाई आकर्षण गर्नका लागि पर्यटन क्षेत्रमा नयाँ क्रियाकलाप गर्दै नेपालको पहिचान वृद्धि गर्ने उद्देश्यका साथ यस अभियानलाई अगाडि बढाइएको हो। म एक नेपाली, योभन्दा पनि मेरो मन खुसीले प्रफुल्लित हुने गर्दछ। मलाई खुसी लाग्छ जब ती पर्यटकहरू नेपाल आएर शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको स्थल लुम्बिनी, मुक्तिनाथ र पशुपतिको दर्शन गर्दछन्। मलाई खुसी लाग्छ जब ती पर्यटकहरू आएर संसारकै सर्वोच्च शिखर सगरमाथाको आरोहण गर्दछन्। र खुसी पनि किन नलागोस् जब अतिथिहरू आफ्नो घरमा आउने गर्दछन्। नेपालको सानै म र म जस्ता करोडौँ नेपालीहरूको लागि शान र पहिचानको विषय हो। जलस्रोतकै दोस्रो धनी देश मेरो नेपाल। यहाँका ताल तलैया, छाँगा झरा, कलकल बग्ने खोलाहरू र झरझर गर्ने झरनाहरूले गर्दा प्रतिदिन मेरो देशमा हजारौँ पर्यटकहरू भित्रिने गर्दछन्। र किन नआउन् त ती पर्यटकहरू नेपालको यस्तो रमणीय सौन्दर्य देखेर। 32 प्रकारका लाली गुराँस फुल्ने मेरो देश, 847 प्रकारका चराचुरुङ्गीले चिरबिर गर्ने मेरो देश, 125 जातका मानिसहरू बसोबास गर्ने मेरो देश, 10 धर्महरू मनाइने र 129 भाषाहरू बोलिने अनेकतामा पनि एकता भएको मेरो देशमा भ्रमण वर्षलाई सफल बनाउन अनेकौँ सम्भावनाहरू रहेका छन्। र अब आफै सोचौँ कि नेपालको पहिचान वृद्धि हुन नसक्ला त? अवश्य नै सक्छ। सभाध्यक्ष महोदय, नमस्ते, अतिथि देवो भव लगायतका अभियानलाई अगाडि बढाउने, डायस्पोरा मार्फत नेपालको सांस्कृतिक, धार्मिक र साहसिक पर्यटन प्रवर्धन गर्ने अनि नेपालद्वारा सञ्चालित रेस्टुरेन्ट अनि व्यावसायिक क्षेत्रहरूमा नेपाललाई चिनाउने खालका सामग्री राख्ने जस्ता कार्यहरू नेपाल सरकारले गरेर यस अभियानलाई अगाडि बढाएको छ। नेपालमा आएका पर्यटकलाई नमस्कार गरौँ अनि विदेशमा रहेका नेपालीले नि पर्यटकलाई देख्न साथ मिठो मुस्कानसहित नमस्कार गरौँ। मलाई लाग्छ यस्तो गर्दामा भ्रमण वर्ष त सफल हुन्छ नै, नेपालको पहिचान त वृद्धि हुन्छ नै, त्यसका साथै हाम्रो संस्कृतिको पनि संरक्षण हुन सक्दछ। साँच्चै नै भ्रमण वर्षको शान नेपालको लागि पहिचानको विषय हो। भ्रमण वर्षले नेपालको अर्थतन्त्रीय बलियो बनाई नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन, व्यवसाय प्रवर्धन गर्न, कला र संस्कृतिको संरक्षण गर्न, उद्योगीकरण गर्न, विकासका पूर्वाधार खडा गर्न, वैदेशिक मुद्रा आर्जन गर्न, गरिबी र बेरोजगारी जस्ता जल्दो बल्दो समस्यालाई अन्त्य गरेर नेपालको पहिचान वृद्धि गर्न सहयोग पुर्याउने हुनाले आऊ आजैदेखि हामी सबै एकजुट भएर यस भ्रमण वर्षलाई सफल बनाऊ भन्दै अन्त्यमा जसरी वैज्ञानिकको लागि विज्ञानको जुन आवश्यकता रहेको छ, त्यसरी नै हाम्रो देशको पहिचान वृद्धि गर्नको लागि हामी सबै एकजुट भएर भ्रमण वर्षलाई सफल बनाउनु आवश्यक रहेको छ भन्दै म आफ्ना भनाइहरूलाई यही अन्त्य गर्दै यस मञ्चबाट बिदा लिन चाहन्छु। यहाँहरूको यो दिन शुभ रहोस्। हस् त, धन्यवाद। जय नेपाल, जय कञ्चन, जय कञ्चन जेसिस।